अहिले फेसबुकले निकै कहाली लाग्दो अवस्थाको सामना गरिरहेको छ। पछिल्लो 10 महिनामा फेसबुकको भ्यालु 62% घटेको विभिन्न तथ्याङ्कले देखाएका छन्। यसको अर्थ कम्पनीको कुल भ्यालु जति छ त्यसको आधाभन्दा बढी सम्पत्ति गुमिसकेको छ। कम्पनीका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत CEO मार्क जुकरबर्गको सम्पत्ति पनि दिनानुदिन घट्दो क्रममा छ। कुनै समय 134.5 अर्ब डलर सम्पत्ति रहेर तेस्रो स्थानमा रहेका जुकरबर्ग अहिले कुल 48.3 अर्ब डलरका साथ 24औं स्थानमा रहेका छन्। यसको अर्थ जुकरबर्गले पछिल्लो 10 महिनामा 49 अर्ब डलर गुमाएका छन्, जुन नेपालको कुल गार्हस्थ उत्पादनभन्दा 1.5 गुणा बढी हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन फेसबुक ओरालो लाग्दो अवस्थामा गुज्रिरहेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। विभिन्न कार्यक्रममा फेसबुकले ल्याएको नयाँ नीति वा नयाँ फिचरका कारण चर्चामा आइरहे पनि पछिल्ला केही वर्षदेखि भने यसले भित्रभित्रै निकै सङ्घर्षपूर्ण अवस्थाको सामना गरिरहेको छ। फेसबुकको यो अवस्था आउनुका पछाडि विशेष गरी तीन प्रमुख कारण छन्। त्यसो त मार्क जुकरबर्गले आफ्नो प्रमुख कम्पनीको नाम फेसबुक इन्स्टाबाट मेटा राखेपछि यो अवस्थाको सुरुवात भएको हो। तर यो केवल संयोग हो भन्दा पनि हुन्छ, किनकि फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गर्दा भएको क्षतिभन्दा पनि अन्य विविध कारणले उसले घाटा बेहोरिरहेको छ। जुकरबर्ग आफैले पनि मेटा सञ्चालनमा आएको 5 वर्षसम्म कम्पनी घाटामा जाने बताएका थिए। तर उनले कम्पनीको वृद्धि जुन कारणले सुस्त हुन्छ भन्ने अपेक्षा गरेका थिए, त्यसभन्दा फरक तरिकाले वा भनौँ फरक कारणले कम्पनी ओरालो लागिरहेको छ। प्रयोगकर्ताको अभाव। हुन त झट्ट हेर्दा प्रयोगकर्ताको अभाव कहाँ छ भन्ने लाग्न सक्छ। यसो हिसाब गर्ने हो भने अहिले विश्वको जनसङ्ख्या करिब 7 अर्ब 97 करोड रहेको छ। यसमा 2 अर्ब 91 करोड फेसबुक प्रयोगकर्ता रहेका छन्। 8 अर्बमा 2 अर्ब 91 करोड घटाउँदा 5 अर्ब बढी हुन आउँछ। यसमा पनि चीन, रुस र इरानमा कुल 1 अर्ब 70 करोड जनसङ्ख्या छ। यी तीन देशले फेसबुकमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन्। यसमा 1 अर्ब 60 करोड घटाउँदा करिब 3 अर्ब 30 करोड जनसङ्ख्या बाँकी भए, जसमा 3 अर्ब जनसङ्ख्या त्यस्तो अवस्थामा छ जोसँग इन्टरनेटको कुनै पहुँच नै छैन। उदाहरणका लागि केही विकासोन्मुख देशका नागरिकले कुनै किसिमको इन्टरनेट सेवा पाएका छैनन्। अब बाँकी भए 30 करोड। यसबाट के हिसाब गरौँ भने 15% यस्ता जनसङ्ख्या छन् जसको उमेर 10 वर्षभन्दा कम र 90 वर्षभन्दा बढी छ। यसको अर्थ यो उमेर समूहका मानिसहरूले विरलै फेसबुक प्रयोग गर्दछन्। त्यस्तै फेसबुक बहिष्कार गर्ने मानिसहरूको सङ्ख्या पनि उच्च छ। यी सबै वर्गको हिसाब गर्दा फेसबुकलाई नयाँ प्रयोगकर्ताको अभाव भइरहेको छ। यसबाट नयाँ ग्राहक नपाउँदा फेसबुकले पुरानै ग्राहकबाट काम चलाइरहेको छ। फेसबुकले 3 फेब्रुअरी 2022 मा आफ्नो डेटा सार्वजनिक गरेको थियो, जहाँ फेसबुकको आम्दानी घटेको देख्न सकिन्छ। त्यस्तै उक्त डेटाबाट कुल प्रयोगकर्ता पनि कम भएको निष्कर्ष आयो। यसबाट फेसबुकका लगानीकर्तालाई ठूलो झट्का पर्यो, जसले गर्दा अप्रत्याशित रूपमा फेसबुकको सेयरमा गिरावट आउन सुरु भयो। त्यही दिन फेसबुकको भ्यालु 2 खर्ब 30 अर्ब डलरले घटेको थियो। अहिले 2022 अक्टोबर महिनामा फेसबुकको भ्यालु 3 खर्ब 58 अर्बमा सीमित छ। त्यस्तै फेसबुकका प्रयोगकर्ता घट्नुको अर्को कारण हो मृत्यु। फेसबुकमा कुल जति प्रयोगकर्ता छन् त्यसको 1% प्रयोगकर्ताको मृत्यु भइसकेको छ। मृत्यु भइसकेका प्रयोगकर्ताको अकाउन्ट डिलिट कसले गरोस्, जुन अकाउन्ट अहिले पनि निष्क्रिय अवस्थामा छन्। त्यस्तै औसत 8000 फेसबुक प्रयोगकर्ताहरूको विभिन्न कारणले दैनिक रूपमा निधन भइरहेको छ। यसबाट पनि फेसबुकको प्रयोगकर्ता घटिरहेका छन्। फेसबुकका प्रयोगकर्ता यसरी घट्दा फेसबुकलाई कुनै फरक पर्दैन, फरक त त्यो कुराले परेको छ जसले गर्दा अहिलेका युवा पुस्ता फेसबुकबाट टाढा गइरहेका छन्। सन् 2014 मा अमेरिकाका किशोर किशोरीमा गरिएको सर्वेक्षणमा करिब 71% फेसबुक प्रयोग गर्ने गरेको पाइएको थियो। अहिले सन् 2022 मा जम्मा 32% मात्र फेसबुक प्रयोग गर्दछन्। यसको अर्थ फेसबुकबाट युवा पुस्ता टाढा गइरहेका छन्। फेसबुकमा युवा पुस्ता बिस्तारै घट्दै गइरहेका छन् भने वृद्ध अवस्थाका प्रयोगकर्ताको संख्या बढिरहेको छ। तपाईले घरमा पनि याद गर्नुभएको होला, अहिले बुढा मानिसहरू फेसबुकमा सक्रिय हुन थालेका छन्।
समय बिताउन र आफ्ना पुराना साथीसँग गफ गर्न पाउने भएपछि धेरै वृद्ध मानिसहरूको दैनिकी यसैमा बित्न थालेको छ। तर यता युवा पिँढीहरू भने नयाँ नयाँ प्रविधि अर्थात् माध्यममा आकर्षित भइरहेका छन्। त्यसैले कतिपयले यसलाई अवकाशीहरूको सामाजिक सञ्जाल नाम दिएका छन्। टिकटक। फेसबुक स्थापना भएको सुरुवाती समयमा निकै नै लोकप्रिय थियो। धेरै मानिसहरू यस माध्यममा नयाँ र इन्टरनेटको आगमन सँगसँगै भएकोले प्रयोगकर्ताको संख्या तीव्र गतिले बढेको थियो। त्यस्तै त्यस समयमा फेसबुकका जति पनि प्रतिस्पर्धी आए सबैलाई पछ्याउँदै फेसबुक अगाडि बढिरह्यो। अहिले जताततै फेसबुकका प्रतिस्पर्धी छन्। जब सुरुवाती दिनमा फेसबुक सार्वजनिक भएको थियो त्यति बेला मानिसहरू आफ्ना विभिन्न प्रयोजनका लागि यसलाई प्रयोग गर्ने गर्दथे। अझ सामान्य अर्थमा भन्नुपर्दा फेसबुकलाई मानिसहरूले अल इन वानका रूपमा प्रयोग गर्ने गरेका थिए। फोटो राख्न, भिडियो राख्न, आफ्ना साथीभाइहरूसँग कुरा गर्न आदिका लागि मानिसहरूले फेसबुकको प्रयोग गर्दथे। जब बिस्तारै अन्य प्लेटफर्म आउन सुरु हुन थाले त्यसपछि फेसबुकको वृद्धिमा कमी हुन थाल्यो। यदि प्रयोगकर्तालाई लामो भिडियो वा भनौँ फिल्म हेर्नु पर्यो भने युट्युब थियो। त्यस्तै छोटा भिडियो हेर्नका लागि मानिसहरूले टिकटकलाई आफ्नो विकल्प बनाए। फोटो राख्नु पर्यो वा आफू घुम्न गएका ठाउँ देखाउनु पर्यो भने मानिसहरू इन्स्टाग्रामको प्रयोग गर्न थाले। त्यस्तै फोटो पठाएर रमाइलो गर्नका लागि मानिसहरूले स्न्यापच्याटको प्रयोग गर्न थाले। च्याट गर्नका लागि पनि विभिन्न मेसेजिङ एप आइसकेका छन्। हरेक फिचरका लागि विशेष प्लेटफर्म उपलब्ध भए यी सबै फिचर पहिले फेसबुकबाट प्रयोग भइरहेका थिए। जसरी फेसबुकले सबै कुरा समेटेर मध्यम स्तरको सुविधा दियो, त्यसलाई पछि पार्दै अन्य प्लेटफर्महरूले विशेष फिचर विशेष तरिकाले उपलब्ध गराउन थाले। प्रयोगकर्ताले विशेष फिचरका लागि विशेष प्लेटफर्म रोज्न थाले। त्यसपछि फेसबुकको लोकप्रियता घट्न थाल्यो। युवा पुस्तालाई नयाँ नयाँ कुरा अनुभव गर्ने रहर हुन्छ, त्यसैले पनि युवा पुस्ताले फेसबुकको विकल्पमा नयाँ प्लेटफर्म खोजिरहेका थिए। युवा आफ्नो प्लेटफर्मबाट बाहिर जान थालेपछि किन गए भन्ने प्रश्न आयो, जसलाई समाधान गर्न फेसबुकले टिकटकको जस्तो छोटो भिडियो अर्थात् रिल राख्न मिल्ने फिचर ल्यायो। अब जो प्रयोगकर्ता टिकटकमा अभ्यस्त भइसकेका छन् उनीहरूलाई फेसबुकको रिलमा आउन मन छैन। त्यस्तै यही फिचर इन्स्टाग्राममा ल्याउन खोज्दा इन्स्टाग्रामका केही प्रयोगकर्ता पनि रुष्ट छन्। अहिलेका प्रयोगकर्ता अधिकतम समय टिकटकमा बिताउने गर्दछन्। यसैगरी टिकटकका कुल प्रयोगकर्ताले दैनिक 197.8 मिलियन घण्टा समय बिताउने गर्दछन् भने इन्स्टाग्रामका प्रयोगकर्ताले रिल हेर्न दैनिक 17.6 मिलियन घण्टा बिताउने गर्दछन्, जुन टिकटकको तुलनामा 10 गुणा कम हो। इन्स्टा तथा फेसबुकमा प्रयोगकर्ता आकर्षित गर्न खोज्दा फेसबुकलाई कपीको ट्याग लागिरहेको छ, जसले गर्दा बढ्नुपर्ने प्रयोगकर्ता दिनानुदिन घटिरहेका छन्। एप्पल। फेसबुक ओरालो लाग्नुको अर्को प्रमुख कारण हो एप्पल। फेसबुकले आम्दानी गर्ने भनेको विज्ञापनबाट हो। उदाहरणका लागि हामीलाई केही कुरा आवश्यक परेको छ, हामीले त्यो कुरा कतै सर्च गर्यौं भने त्यसको केही समयपछि हाम्रो फेसबुक फिडमा उक्त वस्तुको विज्ञापन आइपुग्छ। हुन त तपाईलाई लाग्न सक्छ हामीले खोजेको कुरा फेसबुकलाई आखिर कसरी थाहा हुन्छ। हो, अब तपाईले बुझ्नुपर्ने कुरा के हो भने हाम्रा जति पनि डेटाहरू छन् ती सबै फेसबुकसँग सुरक्षित रहेका हुन्छन्। ग्यालरीमा भएको फोटो, कन्ट्याक्टमा भएका फोन नम्बरहरू, यी सबै कुरामा फेसबुकको पहुँच हुन्छ वा भनौँ हामीले नै यी सबै कुरामा फेसबुकलाई पहुँच दिएका हुन्छौँ। यही डेटा प्रयोग गरी फेसबुकले विज्ञापन मार्फत आम्दानी गरिरहेको हुन्छ। अब कुरा गरौँ एप्पलको। तर यता एप्पलमा भने केही फरक अवस्था छ। यदि फेसबुकलाई उसका प्रयोगकर्ताको डेटा लिनु पर्यो भने उसले एप्पलमा पर्मिसन अर्थात् अनुमति लिनुपर्छ। जसरी फेसबुकले एन्ड्रोइड प्रयोगकर्ताको डेटा ट्र्याक गर्छ, त्यसरी एप्पल डिभाइसका फेसबुकले प्रयोगकर्ताको डेटा ट्र्याक गर्न सक्दैन। डेटा ट्र्याक गर्नु अघि फेसबुकले प्रयोगकर्ताबाट अनुमति मागेको हुनुपर्छ। अब प्राय एप्पल प्रयोगकर्ता डेटा तथा व्यक्तिगत विवरणका बारेमा जानकार नै हुन्छन्। त्यसैले जब फेसबुकले उनीहरूको डेटा ट्र्याक गर्न खोज्छ तब एप्पलको प्रयोगकर्ताबाट अनुमति पाउन निकै कठिन हुन्छ। iOS 14.5 अपडेटपछि फेसबुकले आइफोन प्रयोगकर्ताको डेटा ट्र्याक गर्नका लागि अनुमति लिनुपर्ने हुन्छ। प्राय आइफोन प्रयोगकर्ता नै धेरै खर्च गर्ने गर्दछन्। उनीहरूलाई उपयुक्त विज्ञापन पठाउन नसक्दा फेसबुक मार्फत विज्ञापन गर्न चाहनेको संख्या घटिरहेको छ, जसले गर्दा फेसबुकको विज्ञापन नीति असफल भइरहेको छ। यही एक कारणले गर्दा यस वर्ष फेसबुकलाई 10 अर्ब डलर घाटा लागेको छ, जुन दिनानुदिन बढिरहेको छ।
आज यी तीन कारणले गर्दा नै फेसबुक ओरालो लाग्दो अवस्थामा गुज्रिरहेको छ। भन्नेहरूले मार्क जुकरबर्गलाई केही कदम अगाडि रहेको बताउँछन् अनि मार्क जुकरबर्गको मेटाभर्सको परिकल्पना सफल हुने अपेक्षा गरिरहेका छन्। त्यसो त सुरुवाती चरणमा मेटाभर्सको भर्चुअल रियालिटीले पनि त्यति राम्रो प्रशंसा बटुल्न सकिरहेको छैन। जुकरबर्ग नयाँ नयाँ काम गर्न सक्ने व्यक्तिका रूपमा परिचित छन्, जसले गर्दा उनले फेसबुकलाई आगामी दिनमा अगाडि बढाएर कम्पनीलाई पुरानै अवस्थामा फिर्ता ल्याउन सक्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।